नमस्कार, विमल गैरे युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने भर्खरै सब्स्क्राइब गर्न नबिर्सनुहोला। रुकुम पश्चिमको सानोभेरी गाउँपालिका वडा नम्बर 9 का 21 वर्षीय कृष्ण ओली, मिजासिलो बोली, हँसिलो मुहार, खाइलाग्दो तन्नेरी जोबन, फुल जस्तै सुन्दर जीवन सङ्गिनी। आमाले अर्कै रोजिन, बाबाले घर छोडे। धेरै सपना सोचेका कृष्णले सानैमा ठूलै भारी बोके जिम्मेवारीका। ऋण सापट गरेर इलेक्ट्रिक सब इन्जिनियरिङ पढे। वर्ष दिन अघि काभ्रेकी रूपासँग लगनगाठो पनि गसे। जेठ 24 गते पहिलो वैवाहिक वर्षगाँठ मनाए। आफ्ना साथीभाइ र परिवारका केही सदस्यलाई पनि बोलाए। त्यतिबेला जीवनसाथी रूपालाई कृष्णले काठमाडौँ पठाएका थिए स्टाफ नर्स पढाउन। आफूले कष्ट गरेर हड्डी घोटेर पनि रूपालाई स्टाफ नर्स पढाउने धोको थियो कृष्णको। केही वर्षअघि सानोभेरी गाउँपालिका 9 रुकुम पश्चिमको सिल्ली बजारमा दुवैजना मिलेर होटल पनि चलाएका थिए। रूपाको स्टाफ नर्समा नाम निस्केको थियो। वैशाख पहिलो साताबाट आफूले तुलसीपुर दाङको विद्युत कार्यालयमा साइट सुपरभाइजरको काम पनि उनले सुरु गरे। यति लोभलाग्दो दैनिकी र आशालाग्दो भविष्य सबै सामु देखाएका थिए उनीहरूले। भोलि के हुन्छ कसलाई पो के थाहा छ र। अघिल्लो दिन विवाहको वर्षगाँठ, भोलिपल्ट अर्थात् 26 गते जागिरमा कामको पूर्ण जिम्मेवारी पाउने दिन थियो। तर जेठ 25 गते उनीहरूको जिन्दगीको कालो दिन बन्यो। नियति अर्कै बनेर आयो। रूपा र कृष्णको जिन्दगीमा वज्रपात भयो। त्यो दिन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 बखारिया भन्ने ठाउँमा ग्राहकहरूलाई विद्युतको लाइन प्रवाह गर्न कृष्ण पोलमा चढेका थिए। करिब करिब तार जोड्ने काम सकिसकिएको थियो। एक्कासी आएको 11,000 भोल्टेजको करेन्टले उनी बेहोस हुँदै जमिनमा पछारिए। विद्युतको झड्काले पछारिएनन् मात्र, करेन्टले मृत्युको मुखमा समेत लगेर छोड्यो। साँझको बेला विद्युतको लाइन काटेर नै उनी पोलमा चढेका थिए। तर अर्कैको गल्तीको शिकार भए कृष्ण। नजिकैको मिलवाला साहुले लाइन अन गरिदिएछन्। कृष्णलाई करेन्ट लाग्यो र जमिनमा बजारिए। साथमा सहयोगीहरू पनि थिए। तत्कालै एम्बुलेन्स बोलाएर कोहलपुर मेडिकल कलेज लगियो। उपचार सम्भव भएन, नेपालगञ्ज पुर्याइयो। त्यहाँ पनि उपचार हुन नसकेपछि भारतको लखनऊ लगियो। त्यतिन्जेल कृष्णको स्वास्थ्य फिर्ता भयो, तर शरीर सग्लो नहुने देखियो। 18 दिनको लखनऊमा ट्रमा सेन्टरको उपचारले कृष्णको अवस्थामा सुधार आएन। काठमाडौँबाट बेहोसीमै लखनऊ पुगेकी उनकी जीवनसङ्गिनी रूपाले काठमाडौँ ल्याइन्। कहिले ग्रान्डी त कहिले कृतिपुर अस्पतालमा लगिन्। लामो उपचारपछि निको त भए, तर उनका दुवै हात र एउटा खुट्टा काट्नुपर्ने भयो। रूपा जसोतसो सम्हालिने प्रयास गरिन्। कृष्णलाई अजम्बरी साथ दिनलाई गरेको बाचा निभाउँदैछिन्। रूपाको साथले कृष्ण आफ्नो श्वास चलिरहेको बताउँछन्। अहिले उनीहरू काठमाडौँको कुलेश्वरमा छन्। कृष्णको दुवै हात छैनन्, देब्रे खुट्टा पनि छैन। देब्रे खुट्टालाई 3 पटकसम्म काटियो। रूपाले हारेकी छैनन्। नेपाली दाजुभाइ दिदीबहिनी आफ्नै हुन् र अप्ठ्यारो पर्दा मद्दत गर्छन् भन्ने विश्वास उनले बोकेकी छन्। अहिलेसम्म उपचार गर्दा करिब 50 लाख सकियो। रूपा भन्छिन्, अब 50 लाख भए हातखुट्टा जोड्न मिल्ने थियो। ग्रान्डी इन्टरनेसनल हस्पिटलका डाक्टरले हातखुट्टा जोड्न मिल्छ भने, तर उनलाई थप 50 लाख जुटाउन अहिले मुस्किल छ। रूपाले जग्गा बेचेर ऋण काटेर अहिलेसम्मको खर्च जोहो गरिन्। रूपाका अनुसार अझै 50 लाख तिर्न बाँकी छ। कृष्णका दाई सुशीलले घरको जायजेथा बेचेर भाइको हालसम्मको खर्च जुटाउन सक्रिय रहे। अब परिवारले सम्पूर्ण नेपाली मनहरूलाई हात फैलाएर सहयोगको याचना गरेको छ। सबैको सहयोग पाए कृष्णको शरीरमा इलेक्ट्रोनिक हातखुट्टा जोड्न सम्भव हुन्छ। सानैमा बुबा आमाको मायाबाट अलग रहेका सुन्दर जीवन र सपनाका चाङ बोकेका 21 वर्षीय कृष्णको जोबन अहिले बेडमा सुस्ताएको छ। उनलाई हातखुट्टा जोड्न सबैले सहयोग गर्नु जरुरी छ। देश विदेशमा हुने मनकरी दाजुभाइ दिदीबहिनीहरूलाई कृष्णको हातखुट्टा जोड्नको लागि जतिसक्दो आर्थिक सहयोग गरिदिन परिवारजनले आग्रह पनि गरेका छन्। कृष्ण ओलीकै नाममा सनराइज बैंक काठमाडौँ कालीमाटी शाखामा रहेको खाता नम्बर 0770503165205001 र मोबाइल नम्बर 9803745708 मा सम्पर्क गर्न सकिने पारिवारिक स्रोतले जनाएको छ। तपाई हाम्रो सानो सहयोग कृष्णको लागि भगवानको रूप हुन सक्छ। त्यसैले आफूले सक्दो सहयोग गरौँ र मानवीय कार्यमा जुटौँ।
र अन्त्यमा तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईलाई जस्तो लाग्यो त्यस्तै हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र विमल गैरे युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।